नमस्कार साथीहरू, यहाँहरूलाई डेली इङ्ग्लिस डोजको पार्ट 7 मा स्वागत छ। यदि तपाईँ अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने कृपया डेली इङ्ग्लिस डोजका हरेक भागहरू हेर्न नछुटाउनुहोला। आजको यस भिडियोमा हामी एडिक्टेड टुको अर्थ र एडिक्टेड टु प्रयोग भएका डेली युज सेन्टेन्सहरू सिक्नेछौँ। एडिक्टेड टु कुनै कुराको कुलत बसिसकेको, लत लागेको वा कुनै चिज अति नै धेरै गर्ने बानी परेको भन्नुपर्दा एडिक्टेड टुको प्रयोग गरिन्छ। प्रेजेन्ट टेन्सका लागि अर्थात् वर्तमान समयका लागि हामी is am are plus addicted to plus noun अर्थात् भर्ब आइएनजीको प्रयोग गर्दछौँ। Is am are plus addicted to plus noun वा भर्ब आइएनजीले लत लागेको छ, बानी परेको छ, लत बसिसकेको छ भन्ने अर्थहरू जनाउँछ। त्यसैगरी पास्ट टेन्सका लागि was were plus addicted to plus noun वा भर्ब आइएनजीको प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ लत लागेको थियो, बानी परेको थियो, लत लागिसकेको थियो। यसरी कुनै पनि कुरामा बानी परिसकेको छ, लत लागिसकेको छ, कुलत बसिसकेको छ भन्नुपर्दा हामी एडिक्टेड टुको प्रयोग गर्छौँ। प्रेजेन्ट टेन्सका लागि is am are plus addicted to plus noun वा भर्ब आइएनजीको प्रयोग गरिन्छ भने पास्ट टेन्सका लागि was were plus addicted to plus noun वा भर्ब आइएनजीको प्रयोग गरिन्छ। अब विभिन्न उदाहरणहरू हेरेर एडिक्टेड टुको बारेमा आफ्नो धारणा बनाऊ है त। मलाई चियाको लत बसेको छ। यसलाई अङ्ग्रेजीमा I am addicted to tea भनिन्छ। I am addicted to tea. I am addicted to tea. उसलाई मोबाइल गेम खेल्ने लत बसेको छ, अर्थात् उसलाई मोबाइल गेम खेल्ने लत लागेको छ। यसलाई अङ्ग्रेजीमा he is addicted to playing mobile games भनिन्छ। He is addicted to playing mobile games. He is addicted to playing mobile games. उनीहरू सामाजिक सञ्जाल चलाउनमा बानी परिसकेका छन्। यसलाई अङ्ग्रेजीमा they are addicted to using social media. They are addicted to using social media. They are addicted to using social media. हामीलाई टिभी हेर्ने लत बसेको छैन। यो नेगेटिभ सेन्टेन्स हो, तसर्थ नट थपेर हामी प्रयोग गर्छौँ। हामीलाई टिभी हेर्ने लत बसेको छैन। We are not addicted to watching TV. We are not addicted to watching TV. उसलाई धुम्रपान गर्ने कुलत थियो। यो पास्ट टेन्स हो, थियोले पास्ट टेन्सलाई जनाउँछ, तसर्थ वाज र वेयरको प्रयोग गर्छौँ। उसलाई धुम्रपान गर्ने लत बसेको थियो। यसलाई अङ्ग्रेजीमा he was addicted to smoking भनिन्छ। He was addicted to smoking. He was addicted to smoking. उनीहरूलाई जङ्क फुड खाने बानी परेको थियो। यो पनि पास्ट टेन्स हो। यसलाई अङ्ग्रेजीमा they were addicted to eating junk food भनिन्छ। They were addicted to eating junk food. They were addicted to eating junk food. हामीलाई खराब बानीहरूको लत बस्नु हुँदैन। यसलाई अङ्ग्रेजीमा we should not be addicted to bad habits भनिन्छ। We should not be addicted to bad habits. अब तपाईँको पालो। मलाई चिनी खाने लत लागेको छ। उसलाई अनलाइन खेल खेल्ने लत लागेको छ। यी वाक्यहरूलाई अनुवाद गर्नुहोस् र कमेन्ट बक्समा ड्रप गर्नुहोस् है त। आजलाई यति नै। अर्को भिडियोमा फेरि नयाँ विषयवस्तुको साथमा भेटौँला। Have a great time. Bye and नमस्ते।
Thank you for watching. Subscribe for more. Let's learn, grow, and shine together.